शिक्षा एउटा त्यस्तो शक्तिशाली हतियार हो जसले संसार परिवर्तन गर्न सक्छ। यो भनाइ नेल्सन मण्डेलाको हो। कुनै पनि देश कस्तो छ भनेर बुझ्नको लागि त्यो देशको शिक्षा प्रणाली हेरे पुग्छ। आउनुहोस् आजको पुस्तासँग नेपालको एजुकेसन सिस्टम कस्तो छ र कस्तो हुनुपर्छ भन्ने विषयमा कुरा गरौँ। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम वन्दना विश्वकर्मा। म चाहिँ बसाइ चाहिँ मेरो देप्सुली 9 विशालटार नवलपुरबाट। यहाँनिर चाहिँ मेरो केही क्लास जोइन गर्नुपर्ने भएको भएर चाहिँ यहाँ चाहिँ अहिले विगत 2 महिनादेखि चाहिँ काठमाडौँ बस्दै आएको छु।
हजुर अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ नि?
मेरो भर्खरै ब्याचलर थर्ड इयरको चाहिँ इक्जाम दिएर बसेको।
अनि अहिले पढ्दै पनि हुनुहुँदो रहेछ। नेपालको एजुकेसन सिस्टम अहिलेको कस्तो छ नि?
मैले जति पनि हेरिराखेको छु अहिलेको माहौलको रूपमा तातिँदै गरेको माहौल भनेको चाहिँ पक्कै पनि सबैजना विद्यार्थीहरूको मुखमा भनेको चाहिँ एसईई परीक्षाको लागि लिएर नै छ। कतिजनाले त्यो विषयलाई मेन अब्जेक्टको रूपमा राखेर पनि कुराहरू पनि गरिराख्नु भएको छ। कतिजनाले यो प्रणाली ठिक छ भन्नुभएको छ, कतिजनाले होइन क्वेसन पेपर सजिलो आएको थियो त होइन, त्यसपछि इक्जाम त सबैको राम्रो नै हुने भयो भनेर नि भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जति पनि मैले कुनै पनि प्रधानमन्त्रीज्यूलाई चाहिँ उहाँलाई चाहिँ विशेष रूपमा होइन कि धन्यवाद पनि भन्न चाहन्छु। प्लस उहाँलाई जति पनि अलिकति मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ जति पनि विद्यार्थीहरूले आफ्नो ओपिनियन राख्नुभएको छ उहाँप्रति, त्यो चाहिँ अलिकति सर्कास्टिक वेमा गएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जति पनि उहाँहरूले भन्नुभयो नि त एसईईको इक्जाम पेपर राम्रो ल्याएर चाहिँ विद्यार्थीले धेरै राम्रो मार्क्स ल्याए, नेपालमा अलिकति शैक्षिक प्रणाली सुधारिँदै गएको छ, त्यो भएको भएर चाहिँ शैक्षिक त्यो इक्जाम पेपर नै हजुरहरूले यदि अलि हार्डमा ल्याउनु भएको भए कसरी सुध्रिन्थ्यो भनेर जुन उहाँलाई दोष दिएको छ नि, मलाई चाहिँ के लाग्छ भन्दाखेरि उहाँको समर्थमा बोल्न खोजेको चाहिँ होइन, तर पर्सनली मेरो व्यक्तिगत विचार अनुसार चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ जति पनि विद्यार्थीहरूले उहाँलाई भन्नुभएको छ नि त, अब यसमा भनेको त समग्र हाम्रो प्रधानमन्त्रीज्यूको हात मात्र पनि त होइन नि त, यसमा भनेको त सबै जुन पनि अब शैक्षिक प्रणालीमा संलग्न जति पनि हुनुहुन्छ पदाधिकारीहरू, सङ्घ संस्थाहरू छ, हाम्रो शिक्षा मन्त्रालय छ, उहाँहरूले हो नि त होइन। त्यो अब उहाँले गएरै ल दिनभरि खटिएर रातभरि खटेर क्वेसन पेपर चाहिँ यही निकाल्नुपर्छ भनेर त भन्नुभएको छैन होला पक्कै पनि। तसर्थ चाहिँ उहाँलाई गाली गर्नुभन्दा पनि ल हामीले चाहिँ राम्रो गर्नु छ, उहाँ कुनै व्यक्तिलाई होइन कि देशको अवस्थामा यसो भयो भनेर हो हामीले अभिभावकलाई नै हो झुकझुकाउने भनेको, तर पनि हामी जस्तै कि अब हामी भनेर भन्छौँ नि, हामी पछिको त मी आउँछ नि त होइन। पहिला सुरु हामी बन्नको लागि त मी राम्रो हुनु पऱ्यो नि त, म राम्रो हुनु पऱ्यो नि त। त्यही भएको भएर चाहिँ अभिभावकलाई गाली दिनुभन्दा पनि विद्यार्थी आफैले सोचेर होइन सजगता अप्नायो भने चाहिँ सायद अभिभावकले पनि गाली पाउने ठाउँ चाहिँ रहँदैन होला जस्तो चाहिँ मलाई लाग्छ।
हजुर, अन्त्यमा जुन अहिलेको नेपालको शिक्षा प्रणाली छ, यो शिक्षा प्रणालीमा के कुरा थप्नुपर्छ वा के कुरा हटाउनुपर्छ जस्तो लाग्छ नि हजुरको बुझाइको आधारमा?
यस्तो छ, अब यो अहिले देश भनेको ग्लोबलाइजेसन भइराख्दाखेरि हामीले अब यसमा थप्नुपर्छ भनेर केही पनि थप्नु पर्दैन भन्ने त होइन, धेरै नै छ थप्नुपर्ने। कतिपय मेरो बौद्धिकताले मात्र नभएर सबैको समग्र क्षमता अनुसारले गर्दाखेरि मैले आफ्नो व्यक्तिगत विचारहरू राख्दै गर्दाखेरि मेरो व्यक्तिगत विचारले अरूलाई पनि एडजस्ट हुनलाई गाह्रो पनि भइराखेको हुन्छ। तसर्थ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अहिले यो ग्लोबलाइजेसनको युगमा चाहिँ अरू देशहरूसँग कम्पिटिटर्सको रूपमा होइन देश उभिनको लागि, उत्रिनको लागि, फिल्डमा एउटा नाम बनाउनको लागि चाहिँ भइराखेको शिक्षा प्रणालीभन्दा धेरै नै सुधार त गर्नु नै पर्नेछ। कतिपय कुराहरूमा एसईई हटाउने भन्ने कुराहरू पनि आइराखेको छ। कतिपय विद्यार्थीहरूलाई डर त्रास पनि छ होइन कि अब मेरो आफूले गरेको राम्रो नतिजा आउँदाखेरि, राम्रो नतिजा नआउँदाखेरि चाहिँ अरूले गर्ने कुराहरूमा चाहिँ धेरै नै छ नि त। तसर्थ चाहिँ मलाई के लाग्छ भन्दाखेरि मेरो विचारमा थप्नुपर्ने भनेकोमा चाहिँ जति पनि अब बाहिरी देशको कम्पिटिटर्सको रूपमा हामी बाहिरी देशको रूपमा अगाडि बढिराख्दाखेरि होइन कि थप्नुपर्ने भन्दाखेरि चाहिँ जति पनि शैक्षिक प्रणाली छ नि त्यसमा पनि अब जस्तै कि पहिला हामीले क ख ग घ भनेर भनिन्थ्यो भने अहिले चाहिँ क का कि कि भनेर अगाडि बढ्ने हो कि, त्यो भयो भने चाहिँ बल्ल सुध्रिन सहज हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो नाम चाहिँ रेश्मा लामा, म चाहिँ दोलखाबाट।
अहिले पढ्दै हुनुहुन्छ हो?
12 सकेर बसिरहेको
12 सकेर बस्नुभएको रहेछ। अबको हजुरको योजना के छ नि?
हो। मेरो अब ल्याङ्ग्वेज पढेर कोरिया जाने।
ल्याङ्ग्वेज पढेर कोरिया जाने तर नेपालको फरिया नफोर्ने।
हजुर।
यो तपाईँ नेपालमा +2 सकेर बसिरहनु भएको छ, अब ल्याङ्ग्वेज सकेर सिकेर कोरिया जाने भन्नुभयो। नेपालमै बस्ने, नेपालमै सम्भावना देख्नु भएन? नेपालमै पढेर नेपाललाई नै केही गर्ने त्यस्तो सम्भावना देख्नु भएन?
नै देखिनँ, किनभने नेपालमा एजुकेसन सिस्टम त्यस्तो राम्रो छैन, त्यही भएर।
अहिलेको एजुकेसन सिस्टम कस्तो छ नि, त्यस्तो किन फेलियर भयो जस्तो लाग्छ नि हजुरलाई?
अहिले एजुकेसनमा भन्दा धेरै पैसा बा उसको मतलब पैसा बा धेरै उस छ, त्यही भएर।
अनि कस्तो भइदियो भने तपाईँ हामी जस्तो जो पढ्दै गरेको विद्यार्थी र युवा जो बाहिर भाषा सिकेर नगएर देशमै उसले केही इलाम गरेर या आफ्नै देशमा केही गर्न सक्थ्यो जस्तो लाग्छ, कस्तो हुनुपर्छ जस्तो लाग्छ नि हजुरलाई शिक्षा?
पैसामा भन्दा एजुकेसनमा फोकस गर्यो भने चाहिँ राम्रो हुन्छ। अनि नेपाल सबै स्टुडेन्टहरू नेपालमै बस्छ।
सरकारलाई हजुरको अपेक्षा के छ नि, के गरिदियोस् भन्ने तपाईँ भन्नुहुन्छ, म्यासेज के छ हजुरको?
धेरै केही होइन, राम्रो एजुकेसन ल्याउनु त्यही हो, अनि स्टुडेन्टहरूलाई सपोर्ट गर्नु।
कसरी सपोर्ट गर्न सकिन्छ होला? जस्तो जो पढ्दै गरेको विद्यार्थी हुन्छ नि उसलाई के गर्नुपर्छ होला, के दिनुपर्छ? जस्तो स्कलरसिप दिने हुन सक्दछ, अरू कुनै पढाउने फ्रीमा पढाउने हुन सक्दछ, के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? कुनै प्र्याक्टिकल सोलुसन छ हजुरसँग?
सबैलाई स्कलरसिप त दिन सक्दैन, प्रायः स्टुडेन्टहरूलाई पार्ट टाइम जबको प्रोभाइड गरिदिने, त्यसो गर्यो भने चाहिँ हुन्छ।
हजुरको केही छ?
मेरो त केही छैन।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म आदित्य न्यौपाने, कक्षा 10 को विद्यार्थी।
म श्रेष्ठ, म पनि कक्षा 10 को विद्यार्थी।
अहिले 10 कक्षामा पढ्दै हुनुहुँदो रहेछ, पढाइ कस्तो चलिरहेको छ नि तपाईँहरूको?
पढाइ त अब ठिक ठिकै हो,
राम्रै चलिरहेछ हाम्रो।
अनि यो पढ्दै गर्दा तपाईँहरू यो पढाइमा कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ पढाइ? अहिले जुन जसरी पढाइन्छ नि हामीलाई, त्यो हाम्रो जीवनमा व्यवहारिक छ कि नै, कस्तो महसुस गरिरहनु भएको छ, कस्तो लाग्छ नि, कस्तो लागिरहेको छ नि अहिलेको शिक्षा प्रणाली तपाईँहरूलाई?
व्यवहारिक त छैन जस्तै हो। अब त्यही किताबको ज्ञान मात्रै त हो।
अनि तपाईँलाई
त्यही किताबकै ज्ञानहरू मात्र हो।
अरू एक्स्ट्रा करिकुलम यताउति प्र्याक्टिकल बेसमा पढाइ हुँदैन?
त्यस्तो त हुन्छ तर सन्तुष्ट छैन।
त्यही हो, धेरैजसो हल्का बच्चाहरूलाई मात्रै त्यस्तो गराउँछ, हामी ठुलोहरूलाई त्यस्तो केही पनि गराउँदैन एक्स्ट्रा एक्टिभिटिजहरू। त्यही।
अनि तपाईँहरूको अपेक्षा चाहिँ के छ नि, कस्तो भइदियो भने हामीहरू राम्रोसँग पढ्न सक्थ्यौँ होला, आफ्नो प्रतिभा प्रस्फुटन हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला जस्तो लाग्छ नि, कस्तो हुनुपर्छ जस्तो लाग्छ नि शिक्षा?
अनि शिक्षा त अब हामीलाई भविष्यमा जुन कुरा चाहिन्छ नि व्यवहारिक हुन, त्यही नै भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। अब यो किताबी ज्ञान बाहेक यस्तै हो।
अब मलाई पनि त्यस्तै त्यस्तै हो। अब हल्का राम्रो सुविधाहरू, अब सरहरूले त्यस्तो धेरै स्ट्रिक्ट नगरेर राम्ररी बुझाएर राम्ररी पढाइदिनु भयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
सरकारबाट के अपेक्षा गर्नुहुन्छ नि शिक्षा यो जुन अहिले छ यसमा के चेन्ज ल्याउनुपर्छ जस्तो लाग्छ, के गरिदियोस् भन्ने अपेक्षा छ ठ्याक्कै?
अब सरकारले त्यो हाम्रो त्यो किताबको जुन हुन्छ नि त्यो चेन्ज गरिदिए जस्तो हुन्थ्यो लाग्थ्यो हामीलाई। त्यो सन्तुष्ट छैन हामी त्यहाँबाट।
मेरो पनि त्यही हो, त्यस्तै।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते। मेरो नाम चाहिँ अन्जु महर्जन, अनि त्यही हो। अनि म चाहिँ यहीँ फर्पिङ काठमाडौँको बासिन्दा।
के गर्दै हुनुहुन्छ नि अहिले, कुन लेभलमा पढ्दै हुनुहुन्छ नि?
हामी चाहिँ फोर्थ इयर एक्जाम सकेर बसिरहेको।
अनि अबको प्लान हजुरको के छ नि?
प्लान नै अब नेपालमै मास्टर्स गर्ने कि बाहिर जाने कि यही छ प्लानहरू चाहिँ।
यसो दोधारमा हुनुहुँदो रहेछ, यस्तो हुनुको पछाडि के हो र नेपालको अहिलेको एजुकेसन सिस्टम कस्तो छ नि? यो हजुरले लगभग ब्याचलर पनि लगभग सकिसक्नुभयो, कस्तो पाउनुभयो नेपालको एजुकेसन सिस्टम?
अब अहिले आएर चाहिँ अहिले भर्खर अब राम्रै हुँदैछ, टाइमली एक्जामहरू सबै भइरहेछ, क्लासहरू। हाम्रो ब्याचलर स्टार्ट हुने बेला चाहिँ एकदमै डिले भएको थियो सबै कुरा, अनि 1 इयरको जुन कोर्स हुन्छ त्यो चाहिँ धेरै लागेको थियो नि, अनि एक्जाम टाइममा नहुने, रिएक्जामहरू नहुने, अनि हाम्रो चाहिँ अब 4 इयर्सको ब्याचलरलाई 5-6 इयर्स लाग्यो होला, अनि त्यही हो, टाइम वेस्ट भयो हाम्रो धेरै।
अनि कतिको प्र्याक्टिकल बेस छ नि? हामीले पढ्दै गर्दा जो डिग्री हातमा ल्याउँछौँ, डिग्री ल्याएसँगै हामी स्किलफुल म्यान पावर भएर बजारमा बिक्री हुन्छौँ कि नै, कस्तो छ?
त्यही नभएर यहाँ जबलेस भएर हिँडिरहेछौँ। अब हामी चाहिँ, म चाहिँ बिएससी जियो पढेको, अब के गर्ने थाहा छैन, अब केही सजेसन पनि छैन, कहाँबाट के हुन्छ भनेर केही थाहा छैन। त्यही प्र्याक्टिकल बेस चाहिँ छैन, थ्योरी बेस धेरै छ।
अन्त्यमा जुन अहिलेको एजुकेसन सिस्टम छ यसमा के कुरा थप्नुपर्छ र के कुरा घटाउनुपर्छ जस्तो लाग्छ नि हजुरको अनुभवको आधारमा? के राज्यले के कुराहरू चाहिँ परिवर्तन गरिदियो भने साँच्चीकै तपाईँ हामी जस्तो पुस्ता यही देशको लागि केही कन्ट्रिब्युट आफ्नो स्किलफुल म्यान पावर, स्किलफुल स्किलहरू युज गरेर यो देशलाई कन्ट्रिब्युट गर्न सक्छौँ जस्तो लाग्छ नि? हजुरको सुझाव के छ?
अब के गर्न सकिन्छ, अब अहिलेसम्म त ठिकै छ एजुकेसन सिस्टम, त्यस्तो नराम्रो पनि छैन। अब त्यही टियुमै पढेर ब्याचलर सक्यो होइन, नराम्रो भन्न मिलेन। अब ब्याचलर पछि चाहिँ अब सरहरूले यसो काउन्सिलिङ टाइप गराउने हो कि के गर्दा हुन्छ जब वाइज होइन, त्यस्तो केही थाहा छैन। अब मास्टर्समा नि के गर्ने यस्तो आइडियाहरू नै छैन नि त, त्यो प्रोभाइड गरिदिनु पऱ्यो। त्यही अब थ्योरी पढाएर प्र्याक्टिकल क्लास गराएर उनीहरूको काम सक्यो, हाम्रो नि काम सक्यो जस्तो छ क्या, अनि त्यति मात्रै भइरहेछ।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते हजुर, मेरो नाम सुमन रेग्मी।
अहिले हजुर के गर्दै हुनुहुन्छ नि?
म अहिले बागबजारमा जापानिज ल्याङ्ग्वेज पढाउँदैछु।
जापानिज ल्याङ्ग्वेज पढाउनु हुँदो रहेछ। नेपालको एजुकेसन सिस्टम हजुरको अनुभवको आधारमा कस्तो छ नि अहिलेको?
नेपालको एजुकेसन सिस्टम मेबी अहिले चाहिँ जुन पहिलाको जेनेरेसन भन्दाखेरि अहिलेको जेनेरेसन जुन 21औँ शताब्दीको युग हो, जे होस् राम्रो छ। तर अहिले चाहिँ जे होस् अहिलेको स्टुडेन्टहरू हेर्ने भने चाहिँ उनीहरू चाहिँ मोबाइलहरूमा चाहिँ बढी, भिडियो गेमहरूमा बढी खेलिराखेको पाइन्छ। तर एजुकेसन सिस्टम चाहिँ पहिलाको भन्दा चाहिँ पछि छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि कति धेरैले भन्नुहुन्छ नेपालको एजुकेसन सिस्टम प्र्याक्टिकल बेस भएन, थ्योरिटिकल मात्रै भयो, त्यो कारणले नेपालको सम्पूर्ण जति प्राय सबै युवाहरू देश छोडेर भाषा सिकेर विदेश जानुपर्छ भन्ने कुराहरू आइरहेको छ। हजुरलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ नि?
चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ जुन मैले देखेको अनुसार इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू पनि छैन। जुन डिग्री पास गर्नु मान्छेहरूलाई पनि केही छैन क्या अपर्च्युनिटीहरू, केही इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू केही पनि छैन हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनको मान्छेहरू चाहिँ जुन इम्प्लोइमेन्टकै कारणले चाहिँ जुन विदेश हिँड्नुपर्ने जस्तो मलाई चाहिँ लाग्छ है।
अन्त्यमा अब नेपालको एजुकेसन सिस्टम कस्तो भइदियो भने यहाँ यही देशको युवाहरू यही देशमा स्वदेशमै बस्थ्यो र यहाँ रोजगार पनि सिर्जना हुन्थ्यो जस्तो लाग्छ नि हजुरलाई? कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरको अनुभवको आधारमा?
जुन अहिलेको जुन युवाहरू हुनुहुन्छ हो, उहाँहरूलाई चाहिँ जुन पढे अनुसार चाहिँ क्षमता अनुसार उनीहरूलाई चाहिँ जबको अपर्च्युनिटी, इम्प्लोइमेन्ट अपर्च्युनिटी दिने हो भने चाहिँ यहाँ पक्कै पनि बस्नुहुनेछ। उनीहरूको क्षमता अनुसार, उनीहरूले खोजे अनुसारको जब पाउने भने चाहिँ उहाँहरू अगाडि बढ्न सक्नुहुनेछ पक्कै पनि।
हजुर नमस्ते, मेरो नाम सौरिका गौतम।
अनि हजुरको
सुरक्षा गौतम।
अहिले हजुर कुन लेभलमा पढ्दै हुनुहुन्छ नि?
हामी ब्याचलर फोर्थ सेम पढ्दैछौँ।
हजुर, सँगै हो हामी।
अहिले ब्याचलरमा पढ्दै हुनुहुँदो रहेछ। पढाइ के कस्तो चलिरहेको छ नि?
हाम्रो राम्रो चल्दैछ।
ठिकै, अब अहिले डे क्लास छ, राम्रै चलिरहेछ।
अनि अहिलेसम्म हजुरहरू ब्याचलरसम्म पुगिसक्नु भएको छ पढ्दै पढ्दै, अनि नेपालको एजुकेसन सिस्टम अहिले कस्तो छ नि, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर सन्तुष्टै छौँ, तर लाइक हामी चाहिँ डे क्लास पढ्दैछौँ यता, यो मर्निङ भइदिए भए हामीले केही काम गर्न सक्थ्यौँ अनि हामी केही यसमा इन्भल्भ हुन सक्थ्यौँ, त्यही भएर यो चाहिँ अलि राम्रो लाग्दैन।
हजुर, त्यही हो, डे क्लासले गर्दाखेरि चाहिँ हामी जबको लागि चाहिँ ल्याक भइरहेछौँ जस्तो लागिरहेछ मलाई पनि।
अनि नेपालको एजुकेसन सिस्टम कतिको प्र्याक्टिकल छ नि? अहिले तपाईँहरू डेमा मजाले पढिरहनु भएको छ, यो पढिसकेपछि जब तपाईँसँग डिग्री हातमा हुन्छ त्यस पछाडि तपाईँ बजारमा मजाले बिक्नुहुन्छ जस्तो लाग्छ?
बिक्छौँ जस्तो त लाग्दैन, तर केही हदसम्म चाहिँ लाग्छ भने हामीले इन्टर्न गरेर लाइक त्यसबाटै जान सक्छौँ नि त। हामी चाहिँ ब्याङ्किङ सेक्टरतिर पढ्छौँ, सक्छौँ जस्तो लाग्छ।
हजुर, मेरो पनि त्यही हो। अब इफ हामी अब ब्याङ्किङ सेक्टरबाटै गरेर हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा काम गऱ्यो भने चाहिँ हामीले जब पायो भने चाहिँ बेस्ट हो, त्यो नत्र भने चाहिँ अर्को अप्सन, नत्र अप्सन भनेको चाहिँ फरेनै जाने हो, त्यही हो।
हजुर, यति भनिरहँदा नेपालको अहिलेको जुन वर्तमान शिक्षा छ नि, यो शिक्षामा झन् राम्रो बनाउनको लागि के कुरा थप्नुपर्छ जस्तो लाग्छ या के कुरा हटाउँदाखेरि नेपालको एजुकेसन सिस्टम राम्रो हुन्छ होला जस्तो लाग्छ? हजुरहरूको सुझाव चाहिँ के छ नि?
हाम्रोबाट चाहिँ लाइक अहिले त धेरै प्र्याक्टिकलमा थ्योरी मात्र छ नि त, अनि प्र्याक्टिकल नै हुनु पर्यो, फिल्ड भिजिटहरू धेरै हुनु पर्यो, त्यही हो।
मेरो लागि चाहिँ अब ब्याचलर जोइन भइसकेको स्टुडेन्टहरूको लागि चाहिँ डे भन्दा पनि मर्निङ क्लास चाहिँ एकदमै युजफुल हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि उसले भने जस्तै प्र्याक्टिकल, मतलब थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल र अनि फिल्ड भिजिट गराइदिँदा चाहिँ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ।
नमस्ते,
नमस्ते।
हजुरको परिचय दिनु न।
मेरो नाम चाहिँ सुषमा घले हो।
दिव्या बिसङ्की।
अहिले के गर्दै हुनुहुन्छ नि हजुरहरूले?
अहिले हामी 12 कन्टिन्यू गर्दैछौँ,
अनि हजुर पनि एउटै हो?
एउटै हो।
12 पास आउट गरेर बसिरहनु भएको रहेछ। इक्जाम दिएर होला कि रिजल्ट आउन बाँकी छ?
अहिले चाहिँ 12 रनिङ।
पढिरहेछौँ भने कन्टिन्यू गरिरहेछौँ हामी अहिले।
12मा पढ्दै हुनुहुँदो रहेछ। पढ्दै गर्दा नेपालको एजुकेसन सिस्टम कस्तो पाउनुभयो नि? झन्डै तपाईँहरूले 12 वर्ष त पढ्नुभयो, कस्तो रहेछ? तपाईँ आफ्नो यो पढाइ र नेपालको एजुकेसन सिस्टममा सन्तुष्ट हुनुहुन्छ?
त्यति विधि चाहिँ छैन बाहिरको भन्दा, यहाँ चाहिँ अलि इम्प्रुभमेन्ट चाहिँ अलि धेरै देखेको छैन, त्यही हो।
त्यही उसकैमा सहमत।
अनि हजुरहरू +2 पास गरिसकेपछि के गर्ने सोच्नु भएको छ नि? कुनै योजना बन्नु भएको छ?
अब विदेश जानु पनि is to difficult होइन, अब नेपालमा बस्नु पनि is to difficult. त्यसैले अब अहिलेसम्म चाहिँ केही प्लान छैन, पछि अब के हुन्छ हेरौँ।
त्यही हो, मैले चाहिँ IT पढ्ने सोचिरहेको छु, तर खै के हुन्छ थाहा छैन।
हजुर, यस्तो अलिकति कन्फ्युज पनि भइरहेको रहेछ हामीलाई निर्णय लिनमा। यस्तो हुनुको कारण के होला लाग्छ, के होला जस्तो लाग्दछ? अनि नेपालमै बसेर नेपालमै स्वरोजगार भएर देशमै केही कन्ट्रिब्युट गर्नको लागि नेपालको एजुकेसन सिस्टममा के कुरा थप्नुपर्छ जस्तो लाग्छ वा के कुरा हटाउँदा चाहिँ नेपालको एजुकेसन सिस्टम राम्रो हुन्छ जस्तो लाग्छ नि? हजुरको अनुभवमा कस्तो हुनुपर्छ जस्तो लाग्छ एजुकेसन सिस्टम?
एक्टिभिटिजहरू अलि धेरै गराउँदैन, न कलेजमा हुन्छ न त स्कुलमा हुन्छ। अनि लाइक हामीलाई त्यही बुकको मात्रै घोकाउने भयो कि लाइक स्किलहरू चाहिँ हाम्रोमा कुनै पनि छैन। अनि त्यही कारणले हामी अहिले बेरोजगार भइरहेको छौँ कि, त्यही हो। अब
भनेपछि के कुराहरू थप्नु पर्यो?
अरू स्किलहरू अलि उ त्यो डेभलपमेन्ट गराउनुको लागि कुनै अर्गनाइजेसनहरूले उ त्यो गर्नु पऱ्यो, अर्गनाइज गर्नु पऱ्यो, त्यही हो।
अनि हजुरको?
त्यही हो, प्र्याक्टिकल बेसहरू थप्न पऱ्यो, थ्योरिटिकलले मात्र केही हुँदैन।
अनि सरकारलाई के भन्न चाहनुहुन्छ नि, के गरिदियोस् भन्ने अपेक्षा राख्नुहुन्छ नि?
गभर्मेन्टलाई चाहिँ अब एजुकेसन सिस्टममा चाहिँ अलि इम्प्रुभमेन्ट देखाउनु पऱ्यो। एजुकेसन सिस्टममा मात्रै होइन कि स्किल लाइक जे जे एक्टिभिटिजहरू हुन्छ त्यसमा अलि 100% दिनु पऱ्यो जस्तो लाग्छ।
त्यही हो।
नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते हजुर, मेरो नाम चाहिँ दक्ष थापा मगर हो। म ज्ञानोदय माध्यमिक विद्यालयबाट 10 पास आउट गरेर बसेको हो। हजुर,
अनि 10 कक्षा ठ्याक्कै एसईई दिएर बस्नुभएको रहेछ, अबको हजुरको प्लान के छ नि?
अब मेरो प्लान चाहिँ त्यस्तै छ हजुर, ए आएछ, धेरै आएन, बढी पनि आएन। अब राम्रो कलेज जाने। अब नेपालको शिक्षा चाहिँ कस्तो छ भन्दा भनिदिन्छु ल दिदी। नेपालको शिक्षा कस्तो छ भन्दा अरू देशभन्दा चाहिँ अलिक कमै छ देखिन्छ है। अब बाहिरतिर धेरै टेक्नोलोजीहरू छ भने हाम्रो नेपालमा त्यस्तो धेरै सुविधा पनि छैन टेक्नोलोजीको। अब कुनै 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 स्कुल कलेजहरूमा होला होइन, अब हाम्रो कम्प्युटरहरू त्यस्तो राम्रो हुन्न नेपालको स्कुलहरूमा। त्यही भएर अलि शिक्षा पढाउनेहरू पनि अलि के भन्छ त्यसलाई बदलाव भइरहेको हुन्छ कि अलिकति यहाँ। त्यही भएर अलिकति हाम्रो नेपालको शिक्षा गर्नलाई पनि अलिकति बदलाव चाहिएको छ कि हाम्रो नेपालको पढाइलाई। हजुर
हजुर, अनि ठ्याक्कै हजुरले एउटा सोल्युसन पनि दिइसक्नुभयो विथ प्रब्लम। अनि हजुरले चाहिँ अब के पढ्ने सोच्नु भएको छ अनि कसरी यो देशलाई कन्ट्रिब्युट गर्ने सोच्नु भएको छ नि? हजुरको योजना के छ नि?
हजुर, मैले चाहिँ त्यस्तो आफ्नो कन्ट्री नै भनेर चाहिँ केही सोचेको छुइनँ। अब एससीबाट चाहिँ 11 गर्दाखेरि अब +2तिर चाहिँ साइन्स बायो लिएर पढ्ने सोच्दैछु। अनि +2 पछि अलि राम्रैतिर एम हुन्छ भनेर। हजुर,
अन्त्यमा नेपालको जुन वर्तमान एजुकेसन सिस्टम छ यसलाई परिवर्तन गर्नको लागि के कुरा समावेश गर्नुपर्छ र के कुरा हटाउनुपर्छ जस्तो लाग्छ नि? हजुरको म्यासेज के छ?
म चाहिँ यति भन्न चाहन्छु, हाम्रो नेपालमा चाहिँ सरकारी या त बोर्डिङ प्राइभेटहरू जे पनि हुन्छ नि त्यसलाई चाहिँ भिन्नता नदेखाऊँ, जे छ त्यही दुइटैलाई इक्वेलिटी बनाइदिउँ। अनि अब त्यो सरकारीको धेरै मान्यता हुन्छ, +2 गरेर एससी सरकारीबाट दिएर राम्रो जान्छ भन्छ नि, हो त्यस्तो वातावरण नलिएर आऊँ। अब यो जुन अहिले महानगरले दिइरहेको छ नि, हो त्यसले अहिले सरकारीलाई मात्र छ भन्ने सुनेको छु मैले होइन। हो त्यसले चाहिँ प्राइभेटलाई पनि असर पारिरहेको छ नि त, अलिकति गाह्रो पारेको छ नि त महानगरको फ्री स्कलरसिपले। हो त्यसले गर्दा नि अलिकति गाह्रो पर्छ नि त हाम्रो बोर्डिङ प्राइभेट पढेको को पढेको छ नि त, हो त्यस्तोलाई के। त्यही भएर अलिक के भन्न चाहन्छु भन्दा सबैलाई उति नै उदिम भन्ने सोचिरहेको छु कि म भन्न चाहन्छु। के भन्ने, के भन्छ त्यसलाई? हजुर, इक्वालिटी चाहियो। हजुर।
शिक्षालाई मानिसको तेस्रो नेत्रका रूपमा बुझ्ने गरिन्छ। जुन देशको शिक्षा उन्नत छ त्यो देशको प्रगति पनि त्यही गतिमा हुने गर्दछ। नेपालको एजुकेसन सिस्टम पुरानो र प्र्याक्टिकल बेसमा नभएर थ्योरिटिकल बेसमा रहेको गुनासो अहिले पढ्दै गरेका विद्यार्थीहरूले गरेका छन्। यसलाई सुधार गरेर उन्नत र विश्वभरका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्ने एजुकेसन सिस्टम अँगाल्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा, काठमाडौँ।